भए पनि मेरो माया गाडा छ नि। फुल होइन प्रिय काँडैमा नि रमाउला नि। आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। ङाला सेमला राजा एनोन एदा चेखेन तिङरी थान्बा, दुःख सुख जेनोन तासै चु ल्हुइ मेलान म्हन्बा। नमस्ते, म गायिका अस्मिता अधिकारी। सो अहिले चाहिँ स्पेसली रेकर्डिङहरूमै म कन्टिन्युटी भइरहेको भएर रेकर्डिङमै व्यस्त छु र त्योभन्दा अलिकति अगाडि चाहिँ म कार्यक्रमहरू, अलिकति देश विदेशको कार्यक्रमहरूमै म व्यस्त थिएँ। यसमा चाहिँ अब फर्स्टमा चाहिँ अब मेरो नेपाल आइडल रियालिटी सोबाट चाहिँ मेरो आफ्नो साङ्गीतिक यात्रा, मेरो जर्नी सुरु भयो। नेपाल आइडल रियालिटीबाटै नै अब धेरैजना दर्शक श्रोताहरूमा चाहिँ मेरो आवाज पुग्न सफल भयो। त्यसपछि नेपाल आइडल पछि सकिसकेपछि चाहिँ जति पनि मैले गीतहरू आयो, जति पनि मैले गीतहरू गाएँ, प्राय गीतहरू अहिलेको दिनसम्म सबै मन पराउनु भएको छ। म्याक्सिमम् गीतहरूलाई धेरै नै माया गरिदिनु भएको छ र म एकदमै लक्की फिल गर्छु यसमा चाहिँ। एकदमै हुन्छ नि, अब धेरैजनाहरूको चाहिँ आफ्नो धेरै प्रयास हुन्छ। हुन त म सानैदेखि, बच्चैदेखि नै मलाई चाहिँ गीत सङ्गीतमा रुचि थियो। एक न एक दिन चाहिँ म सिङ्गरै बन्छु भन्ने एउटा त्यो भनौँ न एउटा आत्मविश्वास थियो, एउटा कन्फिडेन्ट पनि थियो। सो सायद त्यही कुराको पनि होला सायद मलाई अब त्यही कुराले पनि अब नेपाल आइडलसम्म, रियालिटीसम्म पुग्नलाई पनि प्रेरणा दियो। र पछि अहिले जति पनि गीतहरू मन पराउनु भएको छ, हेर्दा सुन्दा अलिकति सर्ट पिरियडमा भएको जस्तो देखिन्छ र तर त्यसको लागि चाहिँ एउटा मेन्टालिटी, त्यो एउटा प्रिपेरेसन चाहिँ मेरो बच्चैदेखि नै थियो, इन्ट्रेस्ट बच्चैदेखि थियो। सो त्यसको लागि चाहिँ म एकदमै दर्शक श्रोताहरूमाझ अनि गीत सङ्गीतमा हुनुभएको सम्पूर्ण अग्रज हाम्रो गीत सङ्गीतकारज्यूहरू जति पनि हुनुहुन्छ, रचनाकारहरू, उहाँहरू सबैजनाले गर्नुभएको विश्वास पनि हो र म आफैमा पनि एउटा आत्मविश्वासले गर्दाखेरि सायद यो कुराहरू हुन सफल पनि भएको हो र म यो कुरामा एकदमै लक्की पनि फिल गर्छु। रियालिटी सो एउटा माध्यम थियो मेरो लागि चाहिँ, होइन। हुन त अहिले रियालिटी सो सँगसँगै अलिक धेरै प्लेटफर्महरू पनि छन्, होइन। अब त्यसको लागि सर्टेन रियालिटी सो नै हुनपर्छ भन्ने छैन। आजभन्दा 4-5 वर्ष अगाडिको कुरा हो, सिजन 2 नेपाल आइडलमा गएको म। त्यसबेला एकदमै चलेको रियालिटी सोमा नेपाल आइडल पनि पर्थ्यो र सबै जो पनि गीत सङ्गीतमा इन्ट्रेस्ट हुनुहुन्छ अथवा सिङ्गर बन्न चाहनुहुन्छ भोलिको दिनमा, त्यसबेला चाहिँ नेपाल आइडल जानु भन्ने चाहिँ एकदमै सबैजनाको एउटा ड्रिम थियो। त्यसै गरी मेरो पनि एउटा ड्रिम थियो। सो नेपाल आइडल मेरो लागि एउटा माध्यम बनेको हो, तर अहिले धेरै प्लेटफर्महरू पनि छन्। र नेपाल आइडलमा गइसकेपछि चाहिँ विनर भनौँ अथवा जो पनि टप 10मा हुनुहुन्छ, टप 14मा हुनुहुन्छ, जति पनि पुग्नुहुन्छ, सबैजनाको चाहिँ एउटा इक्वल आफ्नै किसिमको एउटा भनौँ न एउटा ट्यालेन्ट हुन्छ। जो फर्स्ट हुन्छ उनी अगाडि बढ्छ अथवा जो चाहिँ अलिकति टप 15मा अथवा जो अलिकति अगाडि नै आउट हुन्छ ऊ चाहिँ अलिकति पिछडिएको भन्ने खालको त्यो मेन्टालिटी चाहिँ हुँदैन, होइन। रियालिटी सो नजिते पनि सबैको लागि चाहिँ गीत सङ्गीत भनेको चाहिँ एउटा समान नै हो। सो त्यो भएको कारणले गर्दाखेरि मेरो लागि नेपाल आइडल रियालिटी सो चाहिँ एउटा माध्यम मात्रै थियो, तर माध्यम एउटा ट्यालेन्टको लागि चाहिँ सबै माध्यम चाहिँ इक्वल नै हो जस्तो लाग्छ। अब रियालिटी सो पछि चाहिँ मेरो पहिलो गीत चाहिँ खासमा रेकर्डिङ गरेको मैले तिम्रो मायाले बाँधेर राख हो, जुन चाहिँ फिमेल भर्जन हो, अलरेडी मेल भर्जन आइसकेको थियो।
तर त्योभन्दा अगाडि पनि अब गीत सङ्गीतमै केही गर्छु भन्ने भएको भएर होला, अब स्टुडियोहरू अनि जाने अनि कोरसहरू एटलिस्ट केही न केही भए पनि स्टुडियोमा गएर आफूले आफ्नो भोकल दिन पाए हुन्थ्यो। आफ्नो भोकल दिइसकेपछि आफ्नो स्वर सुन्न पाए हुन्थ्यो, अथवा कोही चाहिँ रेकर्डिङ गरिराख्नु भएको छ भने उहाँले कसरी रेकर्ड गरिराख्नु भएको छ त्यतापट्टि ध्यान जान्थ्यो मेरो चाहिँ। अनि आफ्नो पढाइ सँगसँगै म यता रेकर्डिङको लागि पनि कहीँ कतैबाट अफर आउँछ कि भन्ने त्यो अपर्च्युनिटी चाहिँ म खोजी नै रहेको हुन्थेँ। त्यो भएर नेपाल आइडलभन्दा अगाडि पनि गीत सङ्गीतमा मैले कोरसहरूको गीतहरू गाएँ भने नेपाल आइडल पछि चाहिँ एउटा लिडिङ एज अ सिङ्गर नै भएर मैले गीतहरू चाहिँ तिम्रो मायाले बाँधेर राख हामी नेपाल आइडलमा हुँदाखेरि चाहिँ होइन यो धेरैजनाले गाएको सुन्थ्यौँ। त्योभन्दा अगाडि पनि धेरैजनाले प्र्याक्टिस गरेको सुनिरहेको हुन्थेँ मैले चाहिँ। अनि अब म हुन त अब धेरैजनाले कभर गीतहरू पनि गर्नुभएको छ। अब यो फिमेल भर्जनमा अलिकति यसको लास्ट लाइनमा चाहिँ लिरिकल्ली पनि चेन्ज छ। अनि मलाई चाहिँ खासमा अब यो गीत चाहिँ रवि मल्ल दाईलाई सम्झिन चाहन्छु म। यस गीतको रचनाकार हुनुहुन्छ, उहाँले नै मलाई यो गीतको लागि सम्झिनु भएको हो। अनि यो गीत आइसकेपछि चाहिँ मैले सक्छु कि सक्दिनँ होला भन्ने खालको त्यो एउटा छुट्टै एउटा जिम्मेवारी जस्तो पनि थियो, डर पनि थियो। अनि पछि त्यो गीत रेकर्डिङ भइसकेपछि चाहिँ म आफै पनि त्यति धेरै कन्फिडेन्ट थिएन, तर यो गीत गाइसकेपछि चाहिँ एकदमै धेरै राम्रो सपोर्ट आयो। अनि अझै धेरै अपर्च्युनिटिजहरू चाहिँ अझै धेरै भनौँ न मेल भर्जन आइसकेको गीतहरू पनि फिमेल भर्जनमा कति धेरै गीतहरूको लागि पनि अफर आयो र त्यो गीतहरू पनि धेरै गीतहरू प्रायः जसो चाहिँ राम्रैसँग त्यो गीतले चाहिँ एउटा चर्चा पनि पायो। सो त्यो गीत चाहिँ मेरो लागि एउटा म्युजिकल फिल्डको लागि चाहिँ टर्निङ पोइन्ट नै थियो। अहिलेसम्म टोटल पुग्यो होला त्यस्तै 2000 जति क्रस चाहिँ भइसक्यो। चाहिँ खासमा सन्तुष्टि मिल्ने भनेको चाहिँ गीतलाई जब गीतले न्याय पाउँछ, जुनसुकै जेनराको होस्, त्यो चाहिँ चाहे लोकको होस्, चाहे यता आधुनिकको होस्, चाहे यता पपतिर होस् होइन, मलाई चाहिँ एज अ सिङ्गर सबैतिर चाहिँ सबै खालको गीतहरू गाउँ भन्ने खालको त्यो एउटा छुट्टै त्यसले महत्त्व राख्छ कि। सो त्यो भएर मैले सबै खालको गीतहरू चाहिँ न्याय गर्न सकेँ भने चाहिँ त्यो कुराले चाहिँ मलाई त्यो पलमा चाहिँ मलाई खुसी मिल्छ। प्रोफेसनै यही भइसकेपछि गीत सङ्गीत आफ्नो गायन त प्रायोरिटीको कुरा भइ नै हाल्यो र प्रोफेसनै यही भइसकेपछि अब हामीले गाइसकेपछि हामीले आफ्नो काम गरिसकेपछि त्यसको पेअफ पनि भइ नै रहेको हुन्छ।
कति
ठ्याक्कै यति नै भन्ने चाहिँ हुँदैन कमाइको कुरा गर्नुपर्दाखेरि चाहिँ, किनभने दिनमा चारवटा रेकर्डिङ हुन्छ, कुनै दिन चारवटा रेकर्डिङ होला, कुनै दिन तिनवटा मात्रै होला, कुनै दुईवटा, कुनै दिन एउटा होला होइन। त्यो कुनै कुराको फिक्स त हुँदैन नि त। सो त्यो भएर यति नै भन्ने चाहिँ छैन। नर्सिङ चाहिँ अब मेरो completely bachelor BSc nursing complete भयो। त्यसपछि चाहिँ अब म्युजिकले एउटा अपर्च्युनिटी दिइरहेको बेलामा चाहिँ यो कन्टिन्युटी गरिरहेको छु मैले। सो नर्सिङलाई चाहिँ एकाडेमिक हिसाबले लिउँ न होइन। सो नर्सिङ चाहिँ एकाडेमिक हिसाबले मेरो कम्प्लिट भएको हो र यता मेरो एज अ म्युजिक प्रोफेसन चाहिँ मेरो इच्छाको कारणले गर्दाखेरि कन्टिन्युटी भइरहेको छ। एकदमै मिस गर्छु किनभने हाम्रो ब्याचलर गर्ने बेलामा first year to fourth year completely एउटा एज अ स्टुडेन्ट नर्स भएर पनि काम गर्नुपर्ने हुन्थ्यो हाम्रो होइन। सो त्यो हस्पिटलमा गरिरहेको त्यो पेसा, त्यो पेसेन्टसँगको त्यो एउटा पेसेन्ट नर्सको एउटा रिलेसन हुन्छ। सो त्यो चाहिँ म एकदमै मिस गरिरहेको हुन्छु र त्यो प्र्याक्टिकल पनि अहिले यसो सम्झिँदाखेरि मैले बिर्सिएको छैन होला जस्तो फिल हुन्छ। अहिलेको दिनमा पक्कै पनि देख्न सकिन्छ। अब मैले हस्पिटलमै काम नगरे तापनि मलाई त्यो प्र्याक्टिकल कुराहरू एकदमै रिकल भइरहेको हुन्छ र मसँग जोडिनु भएको मेरो फ्यामिली, मेरो रिलेटिभ्स, मेरो फ्रेन्ड्सहरूसँग चाहिँ इन्डिरेक्टली भनौँ न त्यो कुराहरू चाहिँ आबद्ध लाइक हुन्छ नि, त्यो डिरेक्ट लिङ्क भइरहेको हुन्छ क्या। कसैलाई अप्ठ्यारो पऱ्यो, हेल्थ रिलेटेड इस्युजहरू पऱ्यो भने चाहिँ म आफैले पनि कति कुराहरूमा चाहिँ लाइक सजेसनहरू दिइरहेको हुन्छु।
भर्खरै दुबईमा गएर इन्गेजमेन्ट पनि गर्नुभयो होइन?
हजुर।
किन उहाँ पुगेर कस्तो त्यो माहौलले त्यो वातावरण बनायो कि अथवा तपाईँको त्यो प्लानिङै हो?
अब लास्ट आवरमा त हाम्रो प्लानिङ नै थियो त्यो, होइन? तर अब एउटा समय पनि भइसक्यो, एउटा टाइम पनि भइसक्यो। सो समयमै हरेक कुराहरूको चाहिँ उचित निर्णय लिन सक्यो भने चाहिँ त्यसको रिजल्ट पनि राम्रै हुन्छ है। सो अब फ्यामिलीबाट पनि अब अलिकति ल अब टाइम भइसक्यो भन्ने खालको एउटा प्रेसर, र अर्को भनेको त्यस्तो धेरै टाइम त होइन, तर अब दुईजनैबाट त्यो एउटा ल अब चाहिँ यो टाइम नै हो, हामीले गर्नुपर्छ भन्ने भएको थियो। तर अब दुबईमै गर्नुपर्छ भन्ने त्यो पहिल्यैदेखिको एउटा प्री प्लानिङ थिएन, एउटा संयोग पनि हो। खासमा चाहिँ हामीलाई चाहिँ इनास म्युजिकल यता धमाका भनौँ न, यता आबुधाबीबाट चाहिँ उहाँहरूले कार्यक्रमको लागि चाहिँ कल गर्नुभएको थियो। अनि मलाई सँगसँगै हाम्रो महेश काफ्लेज्यूलाई पनि कल गर्नुभएको थियो। अनि सँगै परेको त्यो संयोगले हामी सँगै परेको। सो संयोगले पर्दाखेरि चाहिँ उता गइसकेपछि ल ठिक छ, अब हाम्रो टाइम पनि भइसकेको छ, गर्ने यही वर्ष कुनै न कुनै टाइम गर्ने भन्ने खालको हाम्रो त्यो एउटा मेन्टालिटी अलरेडी थियो। अब दुबईमै नभए पनि हामी जहाँ पनि अर्को ठाउँमा भएको थियो भने अरू ठाउँमै पनि गर्न सक्थ्यौँ, अथवा दुबईमा थिएन अथवा हामी नेपालमै थियौँ भने पनि त्यो समयमा हामी नेपालमै पनि गर्थ्यौँ। तर विश्वकै सबैभन्दा अग्लो एउटा टावर, विश्वकै सम्पदा भनौँ न त्यो, अब त्यसलाई नै साक्षी राखेर एकचोटि अब फ्यामिलीसँग त अलरेडी हाम्रो कुरा भइसकेको थियो, त्यसरी गरौँ न त भन्ने खालको थियो। हाम्रो अगाडिको 1-1.5 महिना अगाडिको चाहिँ प्लानिङ नै थियो।
जस्तो
हामी एउटा राम्रो साथी पनि हो, एकअर्काको एकदमै राम्रो सपोर्टिभ साथी हो, हामी क्लोज फ्रेन्ड हो भन्ने कुरा त हामीले अलरेडी सबैलाई भनि नै सकेका थियौँ। र अलि अगाडि त्यस बेलासम्म पनि अब हामीले चाहिँ त्यो निर्णय लिइसकेको थिएनौँ, त्यो भएर निर्णय नलिइसकेपछि चाहिँ कसरी भन्ने भन्ने कुरा पनि भयो। सो अब पछि निर्णय लिइसकिसकेपछि त एकैचोटि इन्गेजमेन्ट गरिदिउँ भनेर गरेको।
प्रेम चाहिँ कहिलेदेखि थियो? प्रेम चाहिँ
प्रेम भन्दा पनि हामी एकअर्कालाई सपोर्ट गरेको, एकअर्काको एउटा राम्रो साथी भएको भनेको चाहिँ त्यस्तै 3 वर्ष जति भइसकेको थियो।
कहाँ भेट भएको थियो? पहिलो भेट याद छ तपाईँलाई?
हाम्रो भेट त हाम्रो एउटा गीतको सहकार्यपछि नै भएको हो। लजावती झारको गीतको सहकार्यपछि चाहिँ त्यसरी नै अब त्यस सँगसँगै अरू कामहरू पनि भयो, डुएट सङहरू धेरै नै भयो। त्यो भएर सँगसँगै त्यो गीतपछि चाहिँ साथी पनि हुँदै गयो, बिस्तारै बोलचालहरू हुँदै गयो, एकअर्कालाई बुझ्दै पनि गयो। अनि त्यसपछि एउटा डिसिजनमा चाहिँ इन्गेजमेन्ट प्रस्ताव महेशजीले नै राख्नु भएको। अहिले पछिल्लो समयमा चलेको ऐँचो पैँचो मुभीबाट अलिकति डान्सिङ नम्बर सबैजनाले मन पराउनु भएको र स्पेसली अब स्टेजहरूमा जाँदाखेरि पनि प्रायः जसो काले केटाले गाउनु पर्यो पनि भनिराख्नुहुन्छ। सो काले केटा गाउँछु ल म। हे काले केटाले यो काले केटाले, काले केटाले यो काले केटाले, ए हिरो भन्छ मै हो भन्छ, काले कृष्ण झैँ हो भन्छ काले केटाले। ए हिरो भन्छ मै हो भन्छ, काले कृष्ण झैँ हो भन्छ काले केटाले। ओ ए होइ फलामसँग साटु भन्छ, फलामसँग साटु भन्छ सुन झैँ जोबान, अङ्गालोमै बेर्छु भन्छ जुन झैँ जोबान, ज्यान सुकेर लौरे भाछ कुन्नी के खान्छ, त्यही नि आज झर्लाङ झुर्लुङ हातैमा बान्छ, ओइ काले केटाले यो काले केटाले। Thank you.